आजबाट यहाँ जति पनि आउनुभएको छ कोही खाली हात जानु पर्दैन। परमेश्वरले शक्ति र सामर्थ्य दिनुहुन्छ। तर दिन तपाईँले पनि जान्नुपर्छ। तपाईँले चाहिँ नदिने, आफूले मात्रै अपेक्षा गर्ने भने त्यो प्राप्त हुन सक्दैन। एक दिन बाटोमा मागेर हिँड्ने मान्छेले के गर्नुभएछ भने माग्दै आउनुभएछ। माग्दै आइसकेपछि एक दिन राष्ट्रपतिको सवारी भइसकेपछि त्यो माग्ने मान्छेको मनमा के आएछ भने, ओहो आज त म कस्तो साइत मेरो, आज यदि मैले आज राष्ट्रपतिसँग मागेँ भने धेरै पाउनेछु र मैले धेरै खुसी गर्न सक्नेछु। आज म राष्ट्रपति यो बाटो आइसकेपछि आज मेरो लकले फेभर गर्यो, आज म राष्ट्रपतिसँग माग्छु भनेर राष्ट्रपतिसँग माग्नु भएछ गएर। अनि राष्ट्रपति साह्रै कोमल हृदयको हुनुहुँदो रहेछ, असाध्यै कोमल हृदयको हुनुहुँदो रहेछ। अनि राष्ट्रपतिले भन्नुभएछ, तिमीले मसँग के मागेका छौ, पहिला तिमीले ल्याऊ भन्नुभएछ। अनि त्यो मान्छेले के सोच्नुभएछ, दिन त दिने तर मसँग त केही छैन, के दिने? अनि सरकार मसँग त केही छैन, म के दिने त? तिमीसँग जे छ त्यही देऊ, तिमीले मलाई पहिला तिमीले देऊ, त्यसपछि म दिनेछु भनेपछि झोलामा आफूले मागेर ल्याएको झोलामा हात हाल्नुभएछ। हात हालेपछि एक मुठी दिने विचार गर्नुभएछ। अनि एक मुठी दिनै गर्दाखेरि होइन, एक मुठी त किन दिनु पर्यो, आधा मुठी दिन्छु। उहाँलाई चाहिँ मैले आधा मुठी दिएर पनि के नै हुने हो र, आधा मुठी दिन्छु भनेपछि अनि होइन आधा मुठी नै किन दिनु पर्यो, दुई चाडा दिन्छु भन्नुभएछ। होइन दुई चाडा पनि किन दिने, एक दाना दिए हुन्छ, एक दाना दिन्छु, एक दाना दिन्छु, अनि एक दाना दिनुभएछ। अनि राष्ट्रपति एकदम दयालुले पनि, एकदम दयालु राष्ट्रपति हुनुहुँदो रहेछ। अनि यसो हेरेको त एक दाना चामल, अनि जत्रो दाना चामल थियो त्यत्रै दाना सुन दिनुभएछ उहाँलाई। अनि घर गएर त ला मलाई त राष्ट्रपतिले आज बहुत खुस दिनुभएको छ, मैले त यो देशको राष्ट्रपतिसँग भेट भएँ, आज राष्ट्रपतिसँग मैले माग्ने मौका मिल्यो, आज मलाई त राष्ट्रपतिले त बहुत खुस दिएछ भनेर घरमा गएर सबै गरेर हेर्दा त एक दाना जत्रो चामलको दाना छ त्यत्रै सुनको दाना रहेछ। त्यसपछि त्यो माग्ने मान्छेले के सोचेछन्, हे अनि बल्ल सोच्नुभएछ, हेर्नु हामी कस्तो छौँ भने सबकुछ गुमिसकेपछि बल्ल सोच्ने गर्छौँ, पाउँदैनौँ, टाढा हुन्छौँ अनि सोच्ने गर्छौँ, हैत्तेरिका मैले एक मुठी मुठ्याएको थिएँ नि, कमसेकम एक मुठी दिन पाएको भए त एक मुठी सुनको सिक्का पाउने रहेछु नि भनेर बेसरी पछुताउनु भएछ।